बुरुन्डी दोहोरो कन्डम। अफ्रिकन मुलुकहरूसँग युद्धले जन्माएका कथाहरू थुप्रै छन्। गोला, बारुद, बम र एम्बुसले छिया छिया पारेका नमिठा अतीतहरू छन्। तीसँग तीभन्दा ठूला मानवीय संवेदनाका कथाहरू छन्। प्रकृतिले मानवीय विकृतिलाई सजाय दिँदा पनि अफ्रिकनहरूलाई नै रोजेको छ। अफ्रिकनहरू मानवीय संवेगसँग त्यति नजिक छैनन्। उनीहरूका क्रियाकलापले मानवीय संवेगलाई खेलवाड गरेको भान हुन्छ। आफ्ना पुर्खा बाँदरको रोग पनि उनीहरूमै सर्यो। बुरुन्डीको एक सहर बुजुम्बुराको सडक वरिपरि देखिने अफ्रिकन केटाकेटी र बुढापाकाहरूलाई देख्दा मलाई नमिठो लाग्छ। सडकमा ट्राफिक बत्तीहरू छैनन्। जो पहिला सक्यो आफू नै अगाडि कुद्न हतार छ गाडीहरूलाई। सडक पेटीमा रोगग्रस्त माग्नेहरूको भिड नै छ। यी युद्धले जन्माएका माग्नेहरू हुन्। संसार घुम्ने क्रममा मन मिल्नेहरू भेटिए भने स्वास्थ्य परीक्षण गर्ने सल्लाह दिन्छन् मलाई। यो सल्लाह ठिक पनि लाग्छ मलाई। आफ्नो उद्देश्यमा पुग्न धेरै समय बाँकी नै छ। जीवन भए सब थोक छ, नभए त संसार नै के हो र। बुरुन्डीमा नेपाली तिलक दाईले डाक्टर मारियोसँग मेरो स्वास्थ्य परीक्षण गराइदिए। मेरो प्रेसर, तौल, दिशा, पिसाब सबै चेक गर्यो। शरीर एकदमै फिट छ, तर एउटा कुरा चेक गर्नै पर्छ, उसले भने। के रहेछ भनेर म जिज्ञासुका साथै सशङ्कित पनि थिएँ। HIV। उसको कुराले मेरो हंसले ठाउँ छोड्यो। मेडिकलमा भएका सबै गलल्ल हाँसे। HIV सर्ने सबै कारणहरूबाट म सुरक्षित छु भने किन परीक्षण गरिरहनु पर्यो, मैले भने। डाक्टर मारियो मौन रहे। म मुसुक्क हाँसेँ र फेरि भने, उही हावाबाट सरे मात्र। अफ्रिकामा त हावा पनि खतरनाक हुन्छ। त्यही गरी सेक्स गर्नु पर्यो भने डबल कन्डम लगाउनु। डाक्टर मारियाले सबैलाई हँसाए। यहाँ त कसै कसैले चक्लेट पनि खोलसँगै खाँदा रहेछन्। चक्लेट खाँदा त खोल फाल्नै पर्छ। मेरो कुराले फेरि मेडिकलभरि हाँसो परियो। साँझ रेस्टुरेन्टमा जम्मा भएर पिउन सुरु गऱ्यौँ। ग्लाडिस, मारियो, तिलक दाई र अरू अरू टेबल वरिपरि छन्। म साइडरको चाहना गर्छु। यो त्यहाँको सबैभन्दा मिठो बियर हो। सबैले मेरो नाममा एक एकवटा साइडर चढाउँछन्, मेरो कथा सुन्छन्। ग्लाडिसले मसँग विवाहको प्रस्ताव राख्छे। मैले तिमी छैटौँ नम्बरमा पर्यौ भन्दा सबै गलल्ल हाँस्छन्। डाक्टर मारियोले थपी, फेरि सेक्स गर्दा डबल कन्डम लगाउनु पर्ने त होइन नि ग्लाडिस?